थुपारी हामीले आजको लेबरको काम। ल तेरो फोन। हामी मकै भाँचाउँदैछौँ।
हामी ठ्याक्कै।
मकै बारी पसिनाले खतरा। अमित, हेर्नु त तेरो बारी।
म त पछाडि थिएँ होइन, अगाडि के पो हेर्छन् होला दुईजना भनेर त भाग्यो। छिटो छिटो गएकोमा पनि त अघि गइसकेको थिएँ।
मकै बारी लाउँदैछ यहाँनिर। बच्चा अरे, बच्चा भएर त केही गरेन तिमीहरूलाई नभए। यहाँ चाहिँ खतरा मकै बारी छ है।
त्यहीँ कहाँ थियो क्या, बच्चा भन्दा नि यत्रो यत्रो थियो र यत्रोले त नि एकजना मान्छेलाई त मार्छ नि।
मकै मकैको बारी सकिन्छ होला। यो डोको एक बोक्छ नि मान्छेले फेरि। मकै बारी अरूले।
यहाँको मकै उताको मकै यस्तो गर्नु नै हुँदैन।
यहाँनिर कसैले गएको, यहाँनिर उतापट्टि भाँचाउँदैछ। म र अमित यहाँ भाँचाउँदैछौँ। उफ, मधेसको गर्मी। भाँचाइसक्यौँ हामीले।
केटी केटी जिस्किँदैछ, केटा केटी जिस्क्यो भनेर त्यो भाइरल भएको क्या त्यत्तिकै।
मकै बारी।
कमाइने त्यस्तो मात्रै छ त।
कम त धेरै थियो मकै यहाँ। होइन, म्यादीमा चाहिँ गएको थिएँ। मकै भाँचाउने यहाँ पुगेँ।
ए भाउजू, त्यहाँ युट्युब गर्नु पो गएको, के गर्नु गएको भन्दा त।
धेरै हल्ला गर्ने छ दिलकुमार भाइ। दाइको यहाँनिर जुका रहेछ, खुट्टामा जुका है। म अर्कोपट्टि यहाँनिर जुका नभएको ठाउँमा आइरहेको छु मकै भाँचाउनुलाई। ओह, मेरो सब फर्केर आएको कि यस्तै हो। म चाहिँ अर्को यहाँनिर बारीमा यहाँ जुकाले खेद्दा दुई तिनवटा जुका खुट्टामा। उफ, गरम गरम। यहाँ चाहिँ यस्तो छ। यहाँनिर मैले चाहिँ टुप्पी काटिसकेको छु। म चाहिँ यहाँ भाँचाउँदै गर्छु। अर्को ग्रुप चाहिँ भाँचाएर आउँछ होला। यस्तो छ गर्मी यहाँ मधेसको। हाम्रो मधेसमा यस्तै छ गर्मी। अहिले पुरा काम खतरा। मकै खानु त छैन। यति थुपारी हामीले आजको लेबरको काम। ल तेरो फोन। मकै अब अझै छ भाँचाउनु टन्नै। यहाँ छ एउटा खेताला ताप्लेजुङदेखि आएको।
यहाँ पुग्ला।
भोलि भाँचाउने भन्दै थियो, उता अरूले भाँचाउँदैछ। म चाहिँ यहाँ आएको। म चाहिँ यहाँ भाँचाउँदै गर्नु परेको छ। हामी काम सकेर फर्किएकै घर। यहाँ छ डाली। हामी काम सकेकै। अब चाहिँ मकै कति बनायौँ हामीले आमा। अनि यति फलेको रहेछ त, यति धेरै। कति कट्ठा हो यो?
तिम्रो एक एकमा कहाँ मर्छ?
यति छैन नि।
तर यति छैन नि।
मेरो एउटा
अब हाम्रो भोलि भनेको भोलि मेला जान्छस् भने पर्सि ल।
भोलि त म
भोलि हाम्रो ल, हाम्रो बिहान एकछिन मेरो 1 घन्टा 1.5 घन्टा।
ए नि कति नराम्रो।
बहिनीको घाँस छ यहाँ।
साह्रो लाग्यो रे हो आज खेतालाहरूलाई। खेताला र हेपेर आज केही दिएन। हरेक 20 किलो यस्तो भएन क्या। आज मेरो नुहाउने दिनु खोइ कम त धेरै।
ओइ, कहाँ उठिन्छ अब? त्यो त भोलि पर्सि आगोमा पोलेर पिसाउने पो त।
होइन होला।
के भयो, ऐजहरू पलाएको हो क्या?
चल्लाहरू चाहिँ कि कसैलाई चल्ला चाहियो भने यहाँ सम्पर्क गरौँ है मसँग। यहाँनिर यसो चल्ला।
300 रुपियाँ गोटा भन्नु।
500 रुपियाँ गोटा। मकै